मैले यसलाई चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा भन्दा पनि समग्र अहिले देशले भोगिरहेको नियतिलाई चाहिँ अलिक परबाट हेर्नुपर्ने जसरी सोचिरहेको छु कि यसलाई। किनभनेदेखि शीर्षस्थ दलका नेताहरूले अहिले गम्भीर भएर सोच्नुपर्छ जस्तो लाग्छ। यदि सोच्नु भएन भनेदेखि चाहिँ संसद अहिले जुन किसिमको बन्धकको स्थितिमा आइपुगेको छ, यसको निरन्तरता चाहिँ कार्यकाल नसकिउन्जेलसम्म चलिरहने जस्तो देख्छु मैले। किनभनेदेखि स्वाभाविक रूपमा अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई लक्षित गरेर छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले राखिरहनु भएको छ। छानबिन समिति बनाउने नबनाउने भन्ने कुराको बहस हामी गरौँला, त्यसको लागि हामी ओपन छौँ, टक गर्नको लागि हामी ओपन छौँ। तर त्योभन्दा अगाडि उहाँहरूले संसदमा जुन प्रश्न उठाइरहनु भएको छ त्यो प्रश्नको जवाफ त हामीले एकचोटि त दिन पाऊँ। जे उहाँहरूले आरोप लगाइरहनु भएको छ सम्बन्धित व्यक्तिले त्यसको बारेमा बोल्न त पाऊँ भनेर मागिरहनु भएको छ, त्यो पनि निषेध गर्ने, उहाँलाई बोल्नै नदिने खालको जुन स्थिति सिर्जना भएको छ। यदि यही गति निरन्तर भइरहने हो भनेदेखि आज जो प्रतिपक्षमा हुनुहुन्छ भोलि सत्तापक्षमा हुनुहोला, भोलि आज जो प्रतिपक्षमा हुनुहुन्छ सत्तापक्षमा हुनुहोला, जो सत्तापक्षमा हुनुहुन्छ प्रतिपक्षमा हुनुहोला। यसले चाहिँ के खालको सिचुएसन क्रिएट गर्न खोजिरहेको छ र के नजिर बसाउन खोजिरहेको छ भने संसदीय राजनीतिमा नेताहरूलाई आरोप लगाइदिने र संसदीय छानबिन समितिको माग गर्ने। अनि यसले के हुन्छ भनेदेखि भोलि संसदले हामीले अहिले कति धेरैवटा ऐनहरू बनाउनु पर्ने थियो, कति धेरै कामहरू गर्नुपर्ने थियो, त्यो काम गर्नै पाएका छैनौँ। हामी त बन्धक भयौँ नि त, संसदै चलेको छैन। यसले के देखाउँछ भने भोलिको दिनमा संसदले चाहिँ सधैँभरि छानबिन समिति बनाएर बस्ने, नेताहरूले कसले के गर्यो, एकले अर्कालाई आरोप लगाएर बस्ने, यो खालको सिचुएसन चाहिँ क्रिएट हुन्छ भन्ने खालको एउटा डर देखिन थालेको छ। यदि यसो भएको खण्डमा नेपालको राजनीतिमा थोरै भए पनि अब केही हुन्छ कि भनेर नेपाली जनताले जुन आशा गर्नुभएको थियो, यो आशा एकदमै धेरै ठुलो निराशामा परिणत हुन सक्छ। त्यसको लागि चाहिँ शीर्षस्थ दलका नेताहरूले, एकदम वरिष्ठतम नेताहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्ने जरुरी देख्छु मैले। यो एउटा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टा छुट्टै मुद्दा होइन, अब यो समग्र नेताहरूले चाहिँ यो झन्झन राजनीतिक अस्थिरतातिर जुन हामी अघि बढिरहेको छौँ यो बढावा दिनु हुँदैन। उहाँहरूले गम्भीर भएर सोच्नुपर्छ। यो जुन गाँठो परेको छ यसलाई सहज बनाउनको लागि रोल खेल्नु पर्यो जस्तो लाग्छ मलाई।
जस्तो माननीयज्यू अहिले अब पछिल्लो।
मलाई के लाग्छ भने त्यो संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने स्टेज चाहिँ हामीभन्दा अझै एक स्टेज पार गर्नुपर्छ अनि बल्ल हामी त्यो बिन्दुमा आइपुग्छौँ जस्तो लाग्छ क्या। अहिलेको गाँठो चाहिँ कहाँ परिरहेको छ भनेदेखि संसदमा प्रतिपक्षले आरोप लगाउनु भएको छ, उहाँहरूको आफ्नो एउटा किसिमको क्लेम छ, त्यो क्लेमलाई लिएर एकदमै आरोप लगाएर एकदम नराम्रो तरिकाले एकदम भनौँ न एकदम सुन्न पनि गाह्रो हुने शब्दहरू प्रयोग गरेर उहाँहरूले आरोप लगाइरहनु भएको छ र उहाँहरूले त्यही आरोपलाई आधार मानेर चाहिँ अब छानबिन समिति बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। छानबिन समिति बनाउने कि नबनाउने कि, बनाउन पर्ने आवश्यक हो कि होइन कि भन्ने कुरा चाहिँ पहिला हामीले जवाफ त दिन पाऊँ, संसदबाट बोल्न त पाऊँ। अनि एकचोटि संसदमा बोलिसके पछाडि त फेरि हामी त्यो स्टेजमा आइ त हाल्छौँ त। उहाँहरूले चाहिँ अहिले के गरिरहनु भएको छ भने संसदीय छानबिन समिति बनाउनुपर्छ भनिरहनु भएको छ अनि मुख चाहिँ थुनिदिनु भएको छ। बनाउने कि नबनाउने भनेर त हामीले पनि केही कुरा त राख्न पाउनु पर्यो नि। यो लोकतान्त्रिक राजनीतिक परिवेश छ, यसमा सबै मानिसहरूले आफ्नो विचार एकदम स्वतन्त्रसँग अभिव्यक्त गर्न पाउँछन् भनेर भनिएको छ। हामी जनताको सार्वभौम एउटा आवाज बोकेर आउने यो संस्था संसदमा चाहिँ एउटा सांसदको आवाज कुण्ठित बनाउने, मुख बन्द गर्ने प्रयत्न भइरहेको छ। यो चाहिँ अलिकति असहज परिस्थिति भयो, अलिकति होइन धेरै असहज परिस्थिति भयो।
जस्तो अब रासोपाले भन्छ हामीलाई बोल्नै दिएन।
अहिलेसम्मलाई हामीले के भन्नुपर्छ भने यसलाई चाहिँ स्क्रिप्ट भन्नुपर्छ, किनभने हामी त्यो बिन्दुमा आइपुगेकै छैनौँ होइन। एकचोटि पनि बोल्न जानको लागि उहाँहरूले अलाउ नै गर्नुभएको छैन, गइसकेको पनि घेराबन्दी गरेर छेक्नुभयो होइन। अब बोलिसके पछाडिको त्यो सिचुएसन क्रिएट हुन्थ्यो भनेदेखि त्यसलाई हामीले यस्तो भयो भनेर चाहिँ बुझ्ने अथवा त्यो रिलेटेड कुराहरूमा होमवर्क गर्ने कुराहरू हुन्थ्यो भने हालको लागि चाहिँ बोल्नै दिएको छैन।
अब तपाईँ त रासोपाभित्रै पनि अलिकति जनताले फरक दृष्टिकोणले तपाईँलाई हेर्नुहुन्छ, अलिकति बुद्धिजीवी, विचार गरेर बोल्ने, थोरै बोल्ने भनेर बुझ्नुहुन्छ। अब यो भित्र चाहिँ के भइरहेको जस्तो लाग्छ तपाईँलाई? एउटा रासोपाको सांसद त हुनु नै हुनुहुन्छ, त्योभन्दा अलि पर गएर हेर्दाखेरि चाहिँ, स्वतन्त्र भएर हेर्दाखेरि चाहिँ
मैले अघि पनि तपाईँहरूलाई भने अहिले देश गम्भीर राजनीतिक जटिलताभित्र फसिरहेको छ, देशले यो नियति भोग्नु परिरहेको छ। यदि यो दीर्घकालीन रूपमा यही तरिकाले जाने हो भने यसको दीर्घकालीन असर चाहिँ नेपाली जनता र नेपालको लागि एकदमै घातक हुने देखिन्छ कि। यो प्रतिशोधको राजनीतिको सुरुवात जुन भएको छ यो ट्रेन्डलाई यसरी नै अगाडि बढाइरहने हो, यसलाई बढावा दिइरहने हो, यसमा हामी समाधान केन्द्रित नै हुन नसक्ने हो। नेताहरू एउटा टेबलमा आएर गफै गर्न नसक्ने हो भनेदेखि त भोलि मैले भनेको जस्तो प्रतिपक्षमा अरू कोही हुँदाखेरि हरेक नेताका विरुद्धमा यसरी कुरा उठाउने, यसरी नै संसदीय छानबिन समिति माग गर्ने, अनि त्यस पछाडि सदन अवरुद्ध गर्ने, यो ट्रेन्ड त चलिरहन्छ। अब उस्तै पऱ्यो भने सरकारले चाहिँ यो संसद चल्नै नसक्ने स्थिति आयो भनेदेखि अध्यादेशबाट बजेट लिएर आउने कुरा होला।
अध्यादेशबाट।
यो जायज कुरा, राम्रो कुरा होइन नि त। तर बन्धनमा परेपछि सरकारले यो बाटो लिन्छ के। अब हामीहरू खोला नदी बगेको बेला देख्छौँ नि, थुन्यो भनेदेखि नदीले अर्को कोर्स लिन्छ अथवा।
तर बाहिर चाहिँ यस्तो पनि चाहिँ रासोपालाई चाहिँ सकाउने खेल खेलिरहेका छन्, आफूलाई जस्टिफाई क्लियरिफाई गर्ने पनि नदिने, यत्तिकै हाउगुजी भरेर चाहिँ होइन संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने, अर्कोले चाहिँ बनाउनै नदिने। त्यसपछि सामाजिक सञ्जालदेखि लिएर जनताहरूलाई चाहिँ भ्रम छर्ने, पहिला रासोपाको समर्थनमा कति राम्रा कमेन्ट आउँथे, कति राम्रो कुरा गर्थे, अहिले सबैले गाली मात्रै गर्छन्। यस्तो सिर्जना गर्न खोजेको हो भन्ने पनि एक खालको जमात बाहिर छ। उहाँहरूलाई चाहिँ तपाईँ जवाब के?
यो राजसभा एउटा भुमरीमा, पुरानो दलको भुमरीको चक्करमा त फसेको होइन नि।
अब यो पब्लिकहरूले आफ्नो विश्लेषण गरिरहनु भएको छ, आफूले हेरि पनि रहनु भएको छ। जुन कमेन्ट्सहरू तपाईँहरूले देख्नुहुन्छ त्यो एउटा फ्रस्ट्रेसनको उदाहरण हो भन्छु मैले है। किनभने केही हुन्छ कि संसदमा चाहिँ हामी नयाँ नयाँ कुरा सुन्छौँ भनेर आज चिया चोक चौतारीहरूमा बसेर जो जो चाहिँ नेपाली नागरिकहरू गफ गर्ने गर्नुहुन्थ्यो, अब गफ गर्ने टपिकै छैन, बिजनेसै छैन। हरेक दिन संसद चल्छ, अवरुद्ध हुन्छ, टक गर्ने एउटा गफ गर्ने एउटा विषय नै छैन भनेदेखि ए संसद चलाएनन् फेरि नेता यस्तै हुन् भन्ने भाष्य निर्माण गर्नको लागि सहज भयो नि त। त्यो कारणले गर्दाखेरि फ्रस्ट्रेसन एकदमै धेरै समाजमा बढिरहेको छ। यसले दीर्घकालीन फाइदा गर्दैन। यो रासोपा र नेपाली कङ्ग्रेसको मात्रै मुद्दा होइन, हामी पनि सहकारीको मुद्दा एकदमै राम्रोसँग व्यवस्थित तरिकाले समाधान होस् भन्ने चाहन्छौँ। हामी त्यसमा पूर्ण सहयोग गर्न चाहन्छौँ। अझ कसरी यसलाई चाहिँ वेल सेटल गर्ने, कसरी सबै नेपाली जनताको चाहिँ पैसा फिर्ता गर्ने, कसरी उहाँहरूलाई सहजीकरण गरिदिने भन्ने विषयमा हामी सकारात्मक तरिकाले उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ। किनभने हामी बुझ्छौँ आम नेपाली जनतालाई गाह्रो परेको छ, तर त्यसको समाधान गर्नको लागि हामी बहसको वातावरण त गर्न पर्यो। हामी एउटै एउटै ठाउँमा बिन्दुमा त आइपुग्नु पर्यो नि।
दोहोरो हुनु पर्यो नि त केही कुरो पनि,
10जना नेताहरूले 10तिर टाउको फर्काएर सहकारीको मुद्दा सबैले एक एकजना उता फर्केर उता बोल्ने, उता फर्केर उता बोल्ने, जनतालाई चाहिँ यो राजनीति गर्ने मुद्दा बनाउन त मिल्दैन नि त। अहिले त एक हिसाबले यो सहकारीको मुद्दा चाहिँ राजनीतिक एजेन्डा बन्यो। नेपालको इतिहासमा जुन जुन मुद्दाहरू राजनीतिक एजेन्डा बन्यो त्यो मुद्दाहरू एकदम गिजलिन्छ क्या।
कहिले पार लागेको छैन।
त्यसैले तपाईँहरूले चाहिँ यसमा अब मिडियाको एकदम सकारात्मक भूमिका तपाईँहरूले खेलिदिनुपर्छ जस्तो लाग्छ मलाई। र राजनीतिक दलहरूले चाहिँ अब एकदम गम्भीर भएर सोच्नु भएन र सोच्ने किसिमको वातावरण सिर्जना भएन भनेदेखि चाहिँ यो चाहिँ हामी जस्ता युवा पुस्ताहरूको लागि दुर्भाग्य हो र धोका हो।
जस्तो मानवज्यू, मैले अन्तिम नै मेरो तर्फ
मान्यज्यू,
होइन, प्रधानमन्त्रीको क्याबिनेट हो होइन, मन्त्रीज्यूहरू सबै प्रधानमन्त्रीको क्याबिनेटमा रहेर काम गर्नुहुन्छ। त्यो भएको कारणले प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको कारणले जे जति कामहरू मन्त्रालयबाट भइरहेका छन् यसको श्रेय पक्कै पनि प्रधानमन्त्रीलाई पनि जान्छ, किनभने त्यो कलेक्टिभली गरिने हो। फरक यति हो कि आफ्नो क्याबिनेटमा एकदम क्षमतावान मन्त्रीहरू राख्दाखेरि एकदम प्रधानमन्त्रीज्यूलाई पनि सहज हुँदो रहेछ भन्ने कुराको अनुभूति चाहिँ उहाँलाई भएको हुनसक्छ। यो एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो। भोलिका दिनमा एकदम सक्षम मन्त्रीहरू आउने।
होइन, मैले प्रशंसा किन समातेन भन्दा त अब त प्रोसेसले हामी अगाडि बढेका छौँ। गृहमन्त्री मलेसियासँग पनि मेरो कुराकानी भइरहेको छ होइन। जस्तै राजधानी रद्द गर्नको लागि प्रोसेस अगाडि बढाइएको थियो, तर आज कास्की जिल्ला अदालतले त्यसलाई चाहिँ अनुमति दिएन, त्यो आफ्नो ठाउँमा छ, अलिकति समय लाग्छ। तर हिजो कसले भगायो त भन्दाखेरि हिजो जो शासन सत्तामा थियो उसले भगायो भन्दै गर्दाखेरि त हिजोको सरकार त गृहमन्त्रीज्यूको नजरमा त्यति पर्फेक्ट त छैन, देखिएन, त्यसलाई त तपाईँले पक्कै पनि मान्नु भएको छैन। हिजोका पुराना दलहरूको शासन व्यवस्था चाहिँ खराब भएरै तपाईँहरू राजनीतिमा आउनु भएको हो र जनताले पनि तपाईँहरूलाई मत दिएका हुन्। भनेपछि अब त्यही सरकारको कन्टिन्युटीमा प्राइम मिनिस्टर चाहिँ असफल हुने अनि मिनिस्ट्रीमा चाहिँ हामी सफल हुन्छौँ भनेर सोच्नु राजसभाको कतिको म्याचुरिटी हो भन्न खोजेको मैले,
होइन, यसलाई यसरी हेर्नुपर्छ होला। अब प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेट हुन्छ, मन्त्रालयमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र काम गर्नुहुन्छ होइन। अब त्यो काम गर्दै जाँदाखेरि हरेक मन्त्रीले अब मैले यसरी गरिरहेको छु भन्ने किसिमले अब सबैले राम्रै गर्न प्रयत्न त गर्नुहुन्छ नि होइन। अब कहीँ कतै भएको हुन पनि सक्छ, नभएको हुन पनि सक्छ, कसैले काम गर्न सकेको पनि हुनसक्छ, कसैले काम गर्न नसकेको पनि हुनसक्छ। खालि अब यो चाहिँ कहाँ जोड्न खोजेको हो भनेदेखि यो आज उठेको मुद्दा होइन, हामी गृह मन्त्रालयमा आएपछि उठेको मुद्दा होइन। हिजोकै दिनमा कम्तीमा खोजिदिएको भए आज खोइ के गरिस् भागिस् भनेर त भन्नु पर्दैन थियो नि त।
अथवा भाग्न सफल नभएका भए।
त्यो कारणले गर्दाखेरि हिजोको दिनमा गरिदिएको भएदेखि आज यो प्रश्नै आउँदैन थियो। हिजोको दिनमा कसले के गर्यो भन्ने कुरा पनि खोजौँ। तर मेरो कुरा चाहिँ के हो भने अबको दिनमा हामीले यो मुद्दालाई साँच्चीकै समाधान केन्द्रित बहस गर्ने हो भनेदेखि चाहिँ आम यो सहकारी पीडितका समस्यालाई समाधान गर्नको लागि हामी एउटै बिन्दुमा आउनुपर्छ। रासोपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत अन्य दलहरू सबै एउटा बिन्दुमा आउनुपर्छ। बिन्दुमा आउन सकिन र यो व्यक्ति केन्द्रित मुद्दा बनाइयो भने, राजनीतिक एजेन्डा बनाइयो भने यो गिजले कहिले पनि सकिँदैन। कुनै पनि सहकारी पीडितले न्याय पाउने स्थिति बन्दैन। यस्तो खालको सिचुएसन क्रिएट नगरौँ, नेपाली जनताका जेन्युन मुद्दामाथि राजनीतिकरण नगरौँ भन्छु म।
मान्यज्यू।